गरेको थियो भने IP3ले के गर्ने भयो त? प्रोटिन काइनेज सीलाई स्टिमुलेट गर्छ र प्रोटिन काइनेज सीले चाहिँ cascade of events initiation गर्छ। यसरी सिम्पल अन्डरस्ट्यान्डिङ बुझ्नु पर्यो। अनि अब हाम्रो जुन यो अल्फा सब युनिट छन्, जुन यो अल्फा सब युनिट हुन्छ, यो चाहिँ हामीले चार प्रकारको हुन्छन्। अब मैले इम्पोर्टेन्ट कुरा यहाँनिर गर्न चाहेँ, जुन अल्फा सब युनिट्सहरू हुन्छन् यसलाई चार प्रकारमा बाँडिन्छ। एउटा भनेको जी अल्फा जी अल्फा हुने भए सबैमा G alpha S, G alpha S, अर्को जी अल्फा I है, G alpha I, G alpha I, G alpha S, G alpha I। अब एस भनेको स्टिमुलेसन हो, आई भनेको इनिबिसन हो। अर्को हुन्छ G alpha O, G alpha O, अर्को हुन्छ जी अल्फा क्यू है। यहाँ मैले नाम भनेको सुने होला सबैजनाले। अल्फा सब युनिट चाहिँ हाम्रो कतिवटा हुन्छन्? चार प्रकारका हुन्छन्, G alpha S, G alpha I, G alpha O र जी अल्फा क्यू। अब यसलाई एकदमै सिम्पली भन्दैछु म, जी अल्फा एसले के गर्छ भने, जी अल्फा एसले है, जी अल्फा एसको काम के? जी अल्फा एस, यो म्युट गर बाबु, यो को हो? म्युट गर, यिनीहरू सबैजना म्युट गर। राजकुमार। जी अल्फा एसले के गर्छ भने एडिनाइलेट साइक्लेज जुन इन्जाइम थियो नि, अब याद गर हामी दुईटा इन्जाइम सिस्टम पढेको थियौँ, एउटा चाहिँ फस्फोलाइपेज, अर्को चाहिँ एडिनाइलेट साइक्लेज।
अपिल।
यसले के गर्छ भने जी अल्फा एस, एस भनेको स्टिमुलेसन, यसले एडिनाइलेट साइक्लेजलाई स्टिमुलेट गर्ने काम गर्छ।
हेलो। हेलो। हजुर।
जी अल्फा आईले के गर्छ? एडिनाइलेट साइक्लेजलाई इनिबिट गर्ने काम गर्छ।
ड्याडीले घरमै बस्छ, थाहा भइसक्यो।
कपी कलम सबैजनाले कपी कलम लिएर टिप्दै गर्नु है।
हस्।
जी अल्फा एसले एडिनाइलेट साइक्लेजलाई स्टिमुलेट गर्छ, जी अल्फा आईले एडिनाइलेट साइक्लेजलाई इनिबिट गर्छ।
ल।
अब हामी सर्ट फर्ममा जी अल्फा एस भन्दा लामो हुन्छ भनेर जीएस जीआई भनेर पनि अल्फा भन्ने हटाइदिएको पनि हुन्छ मोस्ट अफ the केसमा है, तर बुझ्नुहोस् त्यहाँ अल्फा हुन्छ सबैजनाले है।
बाटोमा जान थाल्यो।
हामी सर्ट फर्ममा चाहिँ जीआई जीएस नै लेख्ने चलन छ, तर मोर स्पेसिफिक हुन्छ जी अल्फा अल्फालाई मेन्सन गर्यो भने, किनभने यिनीहरू सबै अरू बिटा गामा सब युनिटको टाइप छैनन्, यिनीहरू स्पेसिफिकली अल्फा सब युनिटको टाइप हो। अब जी अल्फा ओ होइन, जी अल्फा ओ भन्ने छ, यसले के गर्छ भने क्याल्सियम च्यानल्सलाई बन्द गरिदिन्छ, क्याल्सियम च्यानललाई बन्द गरिदिन्छ। त्यसको काम त्यति कुनै इन्जाइम सिस्टमको काम छैन त्यसको, खालि क्याल्सियम च्यानललाई बन्द गरिदिन्छ। अब अर्को छ जी अल्फा क्यू, यसले के गर्छ भने फस्फोलाइपेज सीलाई स्टिमुलेट गर्ने काम गर्छ, फस्फोलाइपेज सी भन्ने इन्जाइम सिस्टमलाई स्टिमुलेट गर्ने काम गर्छ। अब हामीले के बुझ्यौँ त, यदि एडिनाइलेट साइक्लेज भन्ने इन्जाइम सिस्टम स्टिमुलेट भयो भने के हुने भयो त? एटिपी केमा जाने भयो? सिएएमपीमा जाने भयो। सो स्टिमुलेट हुनु भनेको के हो त? इन्ट्रासेलुलर सिएएमपीको लेभल बढ्ने भयो। अब यदि जी अल्फा आईको कुरा गरौँ, यदि जी अल्फा I stimulate भइदियो, के अरे भयो त्यहाँ, यदि त्यो अल्फा सब युनिट चाहिँ जी अल्फा I रहेछ भने चाहिँ के हुन्छ त? एडिनाइलेट साइक्लेज इनिबिट हुने भयो। एडिनाइलेट साइक्लेज इनिबिट भएपछि एटिपी चाहिँ सिएएमपीमा जान पाएन। अल्टिमेटली के हुने भयो त? इन्ट्रासेलुलर सिएएमपीको लेभल घट्ने भयो है। यसरी सो हामीले अब किताबहरूमा तिमीको डाइरेक्ट लेख्छ, यो त औषधिले बाइन्ड गरेपछि सिएमपीको लेभल घट्छ भन्छ एकैचोटि है, एकैचोटि एक लाइनमा लेखिदिन्छ। त्यो यो कहाँबाट आयो भन्ने कुरा बुझ्नुपर्छ। सो अब मेन खेलाडी भनेको के रहेछ त? यसको खेलाडी के रहेछ त? अल्फा सब युनिट रहेछ, भनेको अल्फा सब युनिट चार प्रकारको हुँदो रहेछ। यो जुन प्रकारको यो छ, यो खेलाडी जुन प्रकारको छ चारवटा मध्येमा रेस्पोन्स त्यस्तै खालको देखिँदो रहेछ है। यसरी बुझ्नु पर्यो, चार प्रकारको छ भन्ने कुरा बुझ्नु पर्यो। अब तिमीहरूको के हुन्छ भने जी प्रोटिन जुन कपल रिसेप्टर्सहरू छन् यिनीहरूले सिग्नल ट्रान्सडक्सन पाथवे त यो प्रोटिन काइनेज ए अथवा प्रोटिन काइनेज सी होइन, सिएमपी छ भने चाहिँ प्रोटिन काइनेज ए हुन्छ, IP3 डिएजीबाट गएको छ भने चाहिँ प्रोटिन काइनेज सी हुन्छ। अब यो पाथवे बाहेक पनि यिनीहरूले के गर्न सक्छ भने आफ्नो नजिकमा आयन च्यानल रिसेप्टर्सहरू पनि यहाँ, सरी आयन च्यानल रिसेप्टर होइन, आयन च्यानल्सहरू हुनसक्छ यिनीहरूको नजिकमा, जसलाई चाहिँ यो जी प्रोटिनले यसले रेगुलेट गरेको हुनसक्छ है। सो यिनीहरूको बगलमा कतैतिर यता कतै आयन च्यानल्सहरू हुन सक्छन्। सो यिनीहरूले आयन च्यानल्सलाई खोल्ने अथवा बन्द गर्ने, मेकानिजमबाट काम गर्छ है। आयन च्यानल्सलाई खोल्ने या बन्द गर्ने। मोस्ट अफ the केसमा यिनीहरूले रेगुलेट गर्ने च्यानल भनेको पोटासियम च्यानल्स र क्याल्सियम च्यानल्स हो, याद गर्नु। जी प्रोटिनले रेगुलेट गर्ने च्यानल्स भनेको मोस्ट अफ the केसमा के हो त? पोटासियम च्यानल्स र क्याल्सियम च्यानल्स हो। सो यिनीहरूले सिग्नल सिएएमपी यो इन्जाइम सिस्टमबाट पनि काम गर्न सक्छन् है, आयन च्यानल्सबाट पनि काम गर्छ। अल्टिमेटली के हो कुरा, अल्टिमेटली काम गर्ने भनेको मेन, यसको मेन भनेको सेकेन्डरी मेसेन्जरै हो। सेकेन्डरी मेसेन्जरले नै यसबाट दुईवटा हाँगा जान सक्छ, सिएमपीबाट दुईवटा हाँगा जान सक्छ। एउटा चाहिँ प्रोटिन काइनेज स्टिमुलेसन गर्ने हाँगा, अर्को चाहिँ रिसेप्टर यहाँ भएको सरी च्यानल्सहरू, आयन च्यानल्सहरू खोल्ने बन्द गर्ने हाँगा है। सो सेकेन्ड मेसेन्जर भनेको बुझ्यो होला। प्राइमेरी मेसेन्जर भनेको तिमीहरूको औषधि हो जुन बाइन्ड गरेको छ प्राइमेरी मेसेन्जर। प्राइमेरी मेसेन्जरबाट चाहिँ एउटा रेस्पोन्स आयो है, ट्रिगरिङ भयो यहाँ, जसले अल्फा सब युनिटलाई छुट्यायो, यो अल्फा सब युनिटले गएर अर्को केमिकलको उत्पत्ति गर्यो। त्यो उत्पत्ति भएको केमिकललाई हामीले भन्छौँ सिएएमपी। यो सिएएमपी भनेको चाहिँ सेकेन्डरी मेसेन्जर्स हो। यदि तिम्रो एडिनाइलेट साइक्लेज इन्जाइम सिस्टम छ भने चाहिँ सिएएमपी तिम्रो सेकेन्डरी मेसेन्जर हुन्छ। यदि यहाँ चाहिँ फस्फोलाइपेज सिस्टम छ, फस्फोलाइपेज सी भन्ने सिस्टम छ, इन्जाइम सिस्टम छ भने चाहिँ IP3DAG, यो ठाउँमा IP3DAG आउने भयो। ओके, यसरी चाहिँ जी प्रोटिन कपल रिसेप्टरको बारेमा हामीले अध्ययन गऱ्यौँ। यसलाई अझै यहाँ वर्गीकरण गरेको छ, राम्रोसँग हेर्न सक्छौ। यो यहाँ तिमीले देख्न सक्छौ, यो पिङ्क कलरको जी प्रोटिन हो, यो चाहिँ यसरी बाइन्ड गरेको छ है। अब यो अल्टिमेटली गएर चाहिँ यहाँ यो अल्फा सब युनिट गएर यहाँ डाइरेक्टली देखाएको छ। यसले चाहिँ यो एडिनाइलेट साइक्लेज भन्ने इन्जाइमलाई स्टिमुलेट गरेको छ। यसले चाहिँ एटिपीलाई सिएमपीमा लिएर गएको छ। सिएमपीले इनएक्टिभ प्रोटिन काइनेसलाई एक्टिभ प्रोटिन काइनेज बनाएको छ। एक्टिभ प्रोटिन काइनेजबाट तिमीले यहाँ विभिन्न हाँगाहरू देख्न सक्छौ। एउटा हाँगाले चाहिँ एक्टिभ प्रोटिन काइनेजले के गरेको छ त, यो गएर क्याल्सियम च्यानल खोलिदिएको छ। यहाँ देख्न सक्छौ क्याल्सियम च्यानल, बाहिरको क्याल्सियम भित्र आएको छ। अर्को हाँगाले के गरेको छ त, सिग्नल ट्रान्सडक्सन पाथवेको सुरु गरेको छ। यसरी तपाईँलाई हामी ब्रोडली पनि बुझ्न सक्छौँ, यसलाई यति मात्रै बुझौँ। त्यो जे रोल प्ले गरेको छ प्रोटिन काइनेजले रोल प्ले गरेको छ, जसलाई हामीले सर्ट फर्ममा टर्सरी मेसेन्जर पनि भन्ने चलन छ। ओके, यसरी चाहिँ जी प्रोटिन कपल रिसेप्टरले काम गर्छ। अब अर्को आउँछ इन्जाइम रिसेप्टर्स। इन्जाइम रिसेप्टर्सलाई हामीले टाइरोसिन काइनेज इन्जाइम रिसेप्टर्स पनि भन्छौँ है, टाइरोसिन काइनेज इन्जाइम रिसेप्टर्स पनि भन्छौँ। अब एउटा म चित्र यहाँनिर तिमीलाई देखाउन चाहन्छु टाइरोसिन काइनेज इन्जाइम रिसेप्टर्सहरूको। जनरली 20वटा, हामीसँग 20 प्रकारका टाइरोसिन काइनेज इन्जाइम रिसेप्टर्सलाई हेर, नाम हेर सबैको है। र 20 different types of receptor tyrosine kinase, RTK भनेको रिसेप्टर टाइरोसिन काइनेज हो। यसलाई टाइरोसिन काइनेज रिसेप्टर भनिनु भयो, रिसेप्टर टाइरोसिन काइनेज भनिनु भयो, कुरा एउटै हो। यसले 20वटा रिसेप्टर्सहरू आइडेन्टिफाई भएका छन् क्लास 1 देखि यसरी तिमी हेर्न सक्छौ 20वटासम्म सबैका नाम छन्। अब यो यति इम्पोर्टेन्ट छ हेर, यसको यति इम्पोर्टेन्ट जब तिमीहरू मास्टर्स र पिएचडी गर्नलाई जान्छौ, अब यही हो काम, मोलिकुलर बायोलोजी, फार्माकोलोजी, न्युरो फार्माकोलोजी, अब क्यान्सरमा स्टडी गर्न जानु पर्यो, यी सबै यही रिसेप्टरको बारेमा अधिकांश रिसेप्टर्सहरू रोग सम्बन्धी रिसेप्टर्सहरू, चाहे त neuro degeneration, Parkinson's disease, Alzheimer's disease, multiple sclerosis, विभिन्न टाइपका क्यान्सर्स, यिनीहरूको स्टडी चाहिँ यो रिसेप्टर्सकै कारणले यी एकदमै इम्पोर्टेन्ट छ यिनीहरू है। सो यसरी अब इन्सुलिन यहाँ 2 नम्बरमा देख्न सक्छौँ, इन्सुलिन रिसेप्टर्स, जसको अहिले एक्जाम्पल म अहिले दिन्छु, एउटा यिनीहरूको मध्येमा एउटाको एक्जाम्पल मैले 2 नम्बरको बारेमा चाहिँ म पढाउँछु। र यति भास्ट छ यो रिसेप्टरहरू है, यो 20 प्रकारका रिसेप्टर्सहरू छन्। अब कति छन्, अझै पनि धेरै छन्, यो पत्ता लाग्दैन है। यसरी 20 types of RTKs are there, receptor tyrosine kinase अथवा tyrosine kinase receptors are there. अब मैले यसमध्येबाट एउटा छानेर इन्सुलिन रिसेप्टर्स भन्ने लिन चाहेँ। इन्सुलिन रिसेप्टर्समा के हुन्छ त भन्दा यसमा टाइरोसिन काइनेज भन्ने इन्जाइम हुन्छ, सबैजनाले नामले भनेको बुझ्यो होला। यसमा के हुन्छ त, टाइरोसिन काइनेज भन्ने रिसेप्टर हुन्छ। यसमा के हुन्छ, टाइरोसिन काइनेज केले बनेको हुन्छ त, अल्फा र बिटा सब युनिटले बनेको हुन्छ, अल्फा सब युनिट र बिटा सब युनिट। अब यहाँ देख्न सक्छौ यो अल्फा र बिटा एउटा छुट्टै हो, अर्को अल्फा र बिटा छुट्टै हो। वास्तवमा दुईटा छुट्टा छुट्टै हुन्छन्, न इनएक्टिभेटेड कन्डिसनमा दुईटा के हुन्छन् त, अलग अलग हुन्छन् है। सो अल्फा र बिटा सब युनिटहरू चाहिँ के हुन्छ त, अल्फा बिटा एउटा अल्फा बिटा मिलेर एउटा टाइरोसिन काइनेज बनाउँछन्, अर्को अल्फा बिटा मिलेर अर्को टाइरोसिन काइनेज बनाउँछन्। मस्ट यहाँ अब जोडिएको देखाएको छ, सुरुमा जोडिएको हुँदैन यिनीहरू, छुटेको हुन्छन्, अल्फा बिटा एकतिर, अर्को अल्फा बिटा एकतिर।
अब जब तिम्रो लिग्यान्ड आएर बाइन्ड गर्छ यहाँ, जब इन्सुलिन आएर बाइन्ड गर्छ यहाँ रिसेप्टरमा, दुइटैमा चाहिँ बाइन्डिङ साइट हुन्छ। फेरि याद गर्नु, अल्फामा चाहिँ बाइन्डिङ साइट हुन्छ, यो अल्फामा चाहिँ रिसेप्टर बाइन्डिङ हुन्छ, यो ड्रग बाइन्डिङ साइट है सिस्टम यसमा चाहिँ फोस्फोरस बाइन्ड, सुरुमा केही पनि फोस्फोरसहरू केही पनि बाइन्ड गरेको, बाइन्ड गरिसके मैले पनि एउटा बाइन्डिङ साइट हुन्छ, तिम्रो लिग्यान्ड आएर बाइन्ड गर्यो, इन्सुलिन अब यो इन्सुलिन आएर बाइन्ड गर्यो दुइटै अल्फामा, एउटा अल्फामा एउटा यो बाइन्ड गरिसकेपछि, इन्सुलिन बाइन्ड गरिसकेपछि यहाँ अब के हुन्छ त? कन्फर्मेसनल चेन्ज हुन्छ। कन्फर्मेसनल चेन्ज भएपछि के हुन्छ त? यो अल्फा बिटा जुन छन् यो नजिक आउँछन्। अब यो कन्डिसन ठ्याक्कै यो कन्डिसन यहाँ देख्छौ तिमीले, अल्फा बिटा अल्फा बिटा दुइटाको नजिक आएर जोडिन्छन् र डाइमर बन्छन्। जोडेपछि दुइटा सेम मोलिकुल जोडेपछि डाइमर भन्छ, बुझ्यो होला। के भन्छन् त यहाँ? डाइमर भन्छन्। त्यो डाइमर देखेपछि तलको जुन युनिट छ टाइरोसिन रेजिड्यू, हामीले यो जुन यो पिङ्क कलरको तलको युनिट छ सेल मेम्ब्रेनभित्र है, इन्ट्रासेलुलरली लोकेटेड यो मा है, र यो फोस्फोरसलाई जोड्नको लागि यो फोस्फोरस जुन जोडिन्छ नि यिनीहरूको यो मेकानिजमलाई हामी अटो फस्फोराइलेसन भन्छौँ। याद गर्नु, यिनीहरूमा अटो फस्फोराइलेसन भन्छ। काइनेसले है, देब्रेमा भएको टाइरोसिन काइनेसले दाहिनेमा भएको टाइरोसिन काइनेसमा फस्फोराइलेसन गर्छ है। यताको टाइरोसिन काइनेस रेजिड्यूले यताको टाइरोसिन काइनेस रेजिड्यूमा फस्फोराइलेसन गर्छ। सो आफै आफै है एक आपसमै फस्फोराइलेसन हुने भएकोले गर्दा अटो फस्फोराइलेसन यो बिरलै देख्छौ, अरूमा हुँदैन यो, धेरै है, धेरै कम हुन्छ। यो रिसेप्टरमा हामी अटो फस्फोराइलेसन भन्ने मेकानिजम देख्न सक्छौँ। सो यसरी चाहिँ अटो फस्फोराइलेसन भइसकेपछि सिग्नलिङ पाथवे है, या P13K pathway, P13K भन्ने मोलिकुल स्टिमुलेट हुन्छ। P13K molecule एउटा एक्जाम्पल दिन चाहेँ, यसले सिग्नलिङ पाथवेको सुरु गर्छ, सिग्नल ट्रान्सडक्सन पाथवे सुरु गर्छ। एउटा पर्फेक्ट एक्जाम्पल इन्सुलिनको, यसले ग्लुट भेसाइकलको निर्माण गर्छ, ग्लुट भेसाइकलको निर्माण गर्छ। ग्लुट भेसाइकलले के गर्छ त भन्दा सेल मेम्ब्रेन, यो ग्लुट भेसाइकल चाहिँ तिमीले के गर्छ, ग्लुकोज ट्रान्सपोर्टर ग्लुटमा यसरी ट्रान्सफर गरेर बाहिर भएको ग्लुकोजलाई तानेर सेल मेम्ब्रेनभित्र ल्याइदिन्छ, सेलभित्र ल्याइदिन्छ। तिमीले इन्सुलिनले काम गर्ने मेकानिजम त्यही हो है, एक्स्ट्रा सेलुलर भएको ग्लुकोजलाई सेल मेम्ब्रेन सेलभित्र लैजाने र मेटाबोलाइज गराइदिने है। बाहिर घुमिरहेको, सेल बाहिर घुमिरहेको ग्लुकोजलाई के गर्छ त यो ग्लुट भेसाइकलले ग्लुकोज ट्रान्सपोर्टरको हेल्पबाट तानेर भित्र ल्याइदिन्छ। सो एउटा रेस्पोन्स इन्सुलिनले कसरी काम गर्छ है, इन्सुलिनले गरेर रिसेप्टर अल्फा सब युनिटमा बाइन्ड गर्छ, अल्फा सब युनिटमा बाइन्ड गरेपछि डाइमराइजेसन हुन्छ, डाइमराइजेसन भएपछि अटो फस्फोराइलेसन हुन्छ, अटो फस्फोराइलेसन भएपछि सिग्नलिङ पाथवेको सुरुवात हुन्छ, P13K ले त्यसलाई मोडुलेट गर्छ, ग्लुट भेसाइकलको निर्माण हुन्छ सिग्नलिङ पाथवेमा। ग्लुट भेसाइकलले के गर्छ त एक्स्ट्रा सेलुलर लोकेटेड ग्लुकोजलाई ग्लुकोज ट्रान्सपोर्टरको मद्दतले भित्र लिएर आइदिन्छ। यसरी चाहिँ इन्जाइम रिसेप्टर्सको बारेमा हामी अध्ययन गर्न सक्छौँ है। नामले पनि भन्यो होला इन्जाइम रिसेप्टर्स। अब यसमा टाइरोसिन काइनेज भन्ने इन्जाइम इन्भल्भ भएको भएर है, टाइरोसिन काइनेज नाम सुन त, टाइरोसिन काइनेज, काइनेजको काम के हो? फस्फोरस एड गर्ने हो। टाइरोसिन काइनेज, टाइरोसिन काइनेज भन्ने इन्जाइम कहाँ आउँछ त? हो, यो पर्पल, यो जुन यो पिङ्क कलरको देखेको छौ यहाँ है, यहाँ र यहाँ है। टाइरोसिन काइनेज रेजिड्यू पनि भन्छौँ हामीले, टाइरोसिन काइनेज रेजिड्यू भन्ने चलन छ मोस्ट अफ the केसमा। अब अर्को छ तिमीहरूको न्युक्लियर रिसेप्टर, न्युक्लियर रिसेप्टर है। अब न्युक्लियर रिसेप्टर्सहरू चाहिँ दुई प्रकारका हुन्छन्। म पहिला त्यो यो पढाउनुभन्दा पहिला म दुई प्रकारका हुन्छन् भन्न चाहेँ। दुई प्रकारको न्युक्लियर रिसेप्टर्सलाई हामीले टाइप 1 र टाइप 2 भनेर बाँड्छौँ। टाइप 1 र टाइप 2। टाइप 1 भनेको चाहिँ तिमीहरूको खास गरी जुन यो तिमीहरूको एड्रिनल कर्टेक्सबाट निक्लिन्छ नि हर्मोनहरू, एड्रिनल कर्टेक्सबाट, जस्तै ग्लुकोइड है, मिनरल कर्टिकोइड, याद गरे हो है, एड्रिनल कर्टिकोइड, कर्टिसोल्स, अनि त्यसपछि एल्डोस्टेरोन्सहरू, सेक्स हर्मोन्सहरू, प्रोजेस्टेरोन, इस्ट्रोजन्सहरू है, सो टेस्टोस्टेरोन्सहरू, त्यस्तो सेक्स कर्टिसोल र मिनरल कर्टिकोइड, यिनीहरू बाइन्ड गर्ने रिसेप्टरलाई हामीले भन्छौँ type 1 receptors, nuclear receptors type 1। अर्को छ टाइप 2 रिसेप्टर्स।
टाइप 2 रिसेप्टर्स भनेको चाहिँ vitamin A, vitamin D, bile acids, thyroid hormones है, यस्ता बाइन्ड हुने रिसेप्टर्सहरू टाइप 2मा पर्यो। Vitamin A, vitamin D, thyroid hormones है, यसरी टाइप 1 र टाइप 2 हुन्छ न्युक्लियर रिसेप्टर भन्ने बुझ्नु पर्यो। अब चाहिँ हाम्रो यसमा के हुन्छ भने यिनीहरूको रिसेप्टर चाहिँ इन्ट्रासेलुलर रिसेप्टर हो। अब अहिलेसम्म पढेको रिसेप्टर्सहरू सबै के थियो त? ट्रान्समेम्ब्रेन रिसेप्टर थियो। अहिलेसम्मको सबै रिसेप्टरहरू ट्रान्समेम्ब्रेन रिसेप्टर्स थिए। तर अब चाहिँ हाम्रो रिसेप्टर यहाँ आएपछि यो चाहिँ पहिलो इन्ट्रासेलुलर रिसेप्टर्स। इन्ट्रासेलुलर रिसेप्टर्स यसमा के हुन्छ भने अब नामले भनेको छ इन्ट्रासेलुलर रिसेप्टर, तिम्रो के गर्छ भने हर्मोन्स है, कुनै एउटा म एकदम पर्फेक्ट इक्जाम्पल दिन चाहन्छु। जुन मोलिकुलमा स्टेरोइडल न्युक्लियस हुन्छ, याद गर्नुहोस् एउटा एकदमै जनरल कन्सेप्ट, जुन मोलिकुलमा स्टेरोइडल न्युक्लियस हुन्छ, स्टेरोइडल न्युक्लियस भन्ने बुझ्छ होला, त्यो मोलिकुलले न्युक्लियर रिसेप्टरबाटै काम गर्छ। अब यो हर्मोन यसरी तिमीहरूको सेल मेम्ब्रेन ब्यारियर पास गर्छ, हर्मोन हुन्छ मजाले सेल मेम्ब्रेन ब्यारियर पास गर्छ। यहाँ सेल मेम्ब्रेनमा कुनै पनि रिसेप्टर छैन, हेर कुनै पनि रिसेप्टर छैन, यो मजाले पहिला आफू पास हुन्छ। पास भइसकेपछि यो एनआरएचएसपी कम्प्लेक्स भनेको सुन्यो होला, यो एनआरएचएसपी कम्प्लेक्स यो भनेको nuclear receptor heat shock protein complex भनेको, nuclear receptor heat shock protein complex यो रिसेप्टरको नाम हो, न्युक्लियर रिसेप्टरको नामै यही हो, nuclear receptor heat shock protein complex. Nuclear रिसेप्टरलाई हामीले यो भन्छौँ। अब यसमा आएर यो हर्मोन आएर बाइन्ड गर्छ। हर्मोन आएर बाइन्ड गरिसकेपछि यो एनआरएचएसपी कम्प्लेक्सबाट चाहिँ यो हिट सक प्रोटिन 90, अब यसको स्पेसिफिक टर्म छ हिट सक प्रोटिन 90 भन्ने छ, एचएसपी अहिले यति नै बुझ। हिट सक प्रोटिन त्यहाँबाट डिसोसिएट हुन्छ, बाहिर निस्किन्छ, यहाँ देख्न सक्छौ यो बाहिर निस्किन्छ। अब अल्टिमेटली हामीसँग के रहने भयो त? हिट सक प्रोटिन र हर्मोन कम्प्लेक्स बन्ने भयो अब है। त्यो बाइन्ड गर्दा के छ त? एनआरएचएसपी र ड्रग कम्प्लेक्स थियो। यसको यो चाहिँ ड्रग बाइन्ड गर्ने बित्तिकै, हर्मोन बाइन्ड गर्ने बित्तिकै यो एचएसपी अनस्टेबल भयो, बाहिर निस्क्यो। अब यो न्युक्लियर रिसेप्टर हर्मोन कम्प्लेक्सले के गर्छ त? डाइमर बनाउँछ, आफू जस्तै दुईटा बनाउँछ त, एउटाबाट त्यो के बन्छ त? दुईटा बन्छ, NR dimer, nuclear receptor dimer भन्छ है। न्युक्लियर रिसेप्टर हर्मोन कम्प्लेक्सलाई न्युक्लियर रिसेप्टर हर्मोन डाइमर भन्छ। अब त्यो न्युक्लियर रिसेप्टर डाइमर के गर्छ त? न्युक्लियसभित्र जान्छ, न्युक्लियर पोरको। अब तिमीलाई थाहा छ हाम्रो युक्यारियोट्समा पनि अब तिम्रो न्युक्लियर मेम्ब्रेन हुन्छ, न्युक्लियर मेम्ब्रेनबाट भित्र जान्छ। भित्र जाँदाखेरि यो विभिन्न इन्जाइमसँग एक्टिभेट गर्ने इन्जाइम्सहरूसँग मिल्छ, जस्तै एक्टिभेटर, पोलिमरेज देख्न सक्छ, बाटोमा आउँछ, यिनीहरूमा जोडिन्छन्। त्यसपछि त्यो के गर्छ त भन्दा डिएनए को एउटा यस्तो स्पेसिफिक पार्ट जसलाई हामीले भन्छौँ hormone response element, hormone response element HRE, त्यहाँ गएर बाइन्ड गर्छ। डिएनए को हर्मोन रेस्पोन्स इलिमेन्टमा गएर बाइन्ड गर्छ है, जुन न्युक्लियर रिसेप्टर हर्मोन कम्प्लेक्सको डाइमर, त्यहाँ बाइन्ड गरिसकेपछि अब यसले के गर्छ त? त्यो पोर्सनको जुन हर्मोन रेस्पोन्स इलिमेन्टको ट्रान्सक्रिप्सन गराउँछ र एमआरएनए बनाउँछ। एमआरएनए बनाइसकेपछि के गर्छ त? न्युक्लियसबाट बाहिर निक्लेर त्यो एमआरएनएले के गर्छ त? टिआरएनए र आरआरएनएसँग मिलेर के बनाउँछ त? प्रोटिन्स बनाउँछ। त सेलुलर र बायोकेमिकल फङ्सन देखाउँछ, सेलुलर एक्सन देखाउँछ। यसरी काम गर्छ। हेर मजाको काम यसको हेर्न सक्छौ राम्रोसँग। हर्मोन भित्र छिर्यो, एनआर हिटसक प्रोटिन कम्प्लेक्ससँग बाइन्ड गर्यो, हिटसक प्रोटिन बाहिर निस्क्यो, अब nuclear receptor hormone complex dimer बनायो, डाइमर बनाएर न्युक्लियर पोरबाट भित्र छिर्यो, भित्र छिरेर गएर डिएनएको कुन पार्टमा त? हर्मोन रेस्पोन्स इलिमेन्ट भन्ने पार्टमा गएर त्यसले ट्रान्सक्रिप्सन गर्यो, एम बनायो, न्युक्लियर मेम्ब्रेन बाहिर निस्क्यो एमआरएनए, यो चाहिँ के प्रोटिनले चाहिँ सेलुलर एक्सन देखायो, बायोकेमिकल एक्सन देखायो है। यसरी चाहिँ तिमीहरूको चार प्रकारका रिसेप्टर्सहरू चाहिँ हामी अध्ययन गऱ्यौँ है। अब म एउटा सरल अब अस्तिको कुरा अलिकति भन्न चाहन्छु। अब कसरी काम गर्छन् त औषधिहरूले भन्ने कुरा यहाँनिर तिमीहरूलाई यो औषधिले कसरी काम गर्छन् त, खास गरी मैले अटोनोमिक नर्भस सिस्टम पढाएँ अस्तिको केसमा, कसरी काम गर्छन् भन्ने कुरा पढ्दाखेरि हामीले जहिले पनि याद गर्नुपर्छ। एक नम्बर भनेको चाहिँ तिम्रो उताबाट एसिटाइल कोलिन भन्ने आयो, यसरी आयो, अनि यहाँ तिम्रो देख्न सक्छौ दुई नम्बरमा कोलिन भन्ने आयो, एक नम्बरमा फर इक्जाम्पल कोलिन भन्ने, फर इक्जाम्पल कोलिन भन्ने एक नम्बरबाट आयो, दुई नम्बरमा एसिटाइल कोलिन बन्यो, तिन नम्बरमा स्टोरेज बन्यो, चार नम्बरमा मेटाबोलिजम, यहाँ अनेक छ देख्न सक्छौ। जति पोइन्टहरू छन् यो पोइन्टलाई हामी चेक गर्न सक्छौँ। जस्तै मलाई एसिटाइल कोलिन चाहिँ बन्द गर्नु छ, मलाई यो सिनेप्टिक क्लेफ्टमा, यहाँ सिनेप्समा मलाई एसिटाइल कोलिन बन्द गर्नु छ भने चाहिँ यो कन्ट्रोल पोइन्ट हो। एक नम्बर गरेर बन्द भयो, दुई नम्बरलाई इन्हिबिट गरेर बन्द भयो, तिनलाई इन्हिबिट गरेर बन्द भयो। अब एसिटाइल कोलिन मेटाबोलिजम भयो, यहाँभित्र मेटाबोलिजम भयो भने एसिटाइल कोलिन सकिन सक्छ। र मेटाबोलिजमलाई प्रिभेन्ट गर्नु छ भने यो 4 नम्बरको पोइन्ट हुनसक्छ। स्टोरेजलाई प्रिभेन्ट गर्ने, स्टोरेजलाई इन्हिबिट गर्ने, सबै तिमीहरूको औषधि यहाँ हेर, भित्र रिलिज भएको औषधिलाई रिसेप्टरमा बाइन्ड हुन नदिने, त्यसलाई हामीले एन्टागोनिस्ट भन्छौँ है। यो रिलिज भएको एसिटाइल कोलिनलाई चाहिँ यो यहाँ गएर रिसेप्टरमा बाइन्ड हुन नदिने औषधिलाई चाहिँ एन्टागोनिस्ट भन्छौँ होइन। त्यो एसिटाइल कोलिन त्यहाँ बाइन्ड हुन अगावै अर्को औषधि गरेर त्यसलाई बाइन्ड गर्ने, त्यो जति पनि रिसेप्टर्सहरू छन् त्यसलाई ब्लक गरेर बस्ने। सो अनि एसिटाइल कोलिनलाई चाहिँ रिअपटेक हुन नदिने है, यस्ता यस्ता डिग्रेडेसन हुन नदिने अथवा हुन नदिने, यो चेक पोइन्ट्सहरू हो। हामीले औषधि डिजाइन गर्दाखेरि हाम्रो एम चाहिँ यसमै हुन्छ। एपिनेफ्रिन, नर एपिनेफ्रिन जुनसुकै होला यहाँ है, यो सिम्पेथेटिक नर्भस सिस्टम अथवा नन प्यारासिम्पेथेटिक हुनसक्छ, जेन हुनसक्छ। These are the control point, पढ्दाखेरि याद गर्नुपर्छ। औषधिको जब औषधिको नाम आउँछ त्यहाँ आउँछ। यसले चाहिँ एसिटाइल कोलिनलाई चाहिँ प्रिसिनाप्टिक क्लेफ्टमा, प्रिसिनाप्टिक मेम्ब्रेनमा, प्रिसिनाप्टिक न्युरोनमा मेटाबोलिजम हुन दिँदैन। यसले स्टोरेज इनिबिट गर्छ अथवा स्टोरेजलाई फेसिलिटेट गर्छ, यसले रिअपटेकलाई इनिबिट गर्छ है। यस्ता शब्दहरू सुनिन्छ अब है, अब आउने क्लासेसहरूमा यस्ता शब्दहरू सुनिन्छ औषधिको मेकानिजम पढ्दा। डिग्रेडेसनबाट बचाउँछ भन्छ अथवा डिग्रेडेसन हुन दिन्छ भन्छ है। सो रिलिजलाई प्रिभेन्ट गर्ने भन्ने औषधि हुन्छन् है, जसले चाहिँ यहाँ बनेको जुन सिनेप्टिक भेसाइकल्सबाट जुन तिमीहरूको एसिटाइल कोलिन बाहिर निक्लिन्छन् तिनीहरूलाई इनिबिट गर्ने पनि औषधि हुन्छन्। सो औषधि भनेको यही वरपर यही घुम्ने हो मेकानिजम। औषधि डिस्कभर गर्नु पर्यो एसिटाइल कोलिन सम्बन्धी अथवा प्यारा ड्रग्स अथवा एन्टिकोलिनर्जिक ड्रग सम्बन्धी औषधि। साइन्टिस्टको दिमाग पहिला अन्डरस्ट्यान्डिङ यही हो। अब न्युरो ट्रान्समिटर्सको कुरा गरौँ। हामी न्युरो ट्रान्समिटर धेरै हल्ला गऱ्यौँ है। न्युरो ट्रान्समिटर भनेको के हो त भन्दा हिँड्ने केमिकल्स हो, वास्तवमा न्युरोन्समा हिँड्ने केमिकल्सहरू हो है। जस्तै हाम्रो ब्लड भेसल्समा चाहिँ ब्लड हिँडे जस्तै न्युरोन्समा हिँड्ने केमिकल्सलाई हामीले न्युरो ट्रान्समिटर्स भन्छौँ, एकदमै लेमेनको भाषामा। अब यिनीहरूलाई हामीले जनरली चार भागमा क्लासिफाई गर्छौँ, amino acid, biogenic amines, peptides र अदर्स भनेर यसरी हामीले वर्गीकरण गरेको हुन्छौँ। अब एमिनो एसिड्समा चाहिँ ग्लुटामेट, एस्पार्टिक एसिड हुनसक्छ, अनि अर्को चाहिँ गाबा, ग्लाइसिन, टाउरिन हुनसक्छ। बायोजेनिक एमिन्समा चाहिँ एसिटाइल कोलिन र मोनोएमिन्स हुनसक्छ। मोनोएमिन्सलाई फेरि हामी फर्दर क्लास गर्छौँ। सेरोटोनिन, क्याटेकोलामिन्स, पिए, एस्टिगमिन, हिस्टामिन होइन। फेरि क्याटेकोलामिनलाई फर्दर तिनवटा क्लासमा डोपामिन, नोरेपिनेफ्रिन, इपिनेफ्रिन। अब पेप्टाइड्स हुनसक्छ, पेप्टाइड्समा सब्सट्यान्स पी अति नै इम्पोर्टेन्ट छ, सब्सट्यान्स पी है। यो सबैको रोल एकदमै इम्पोर्टेन्ट छ हाम्रो शरीरमा, सबै होइन, मोडुलेसन, न्युरो मोडुलेटर पनि भन्ने चलन छ हाम्रो न्युरो ट्रान्समिटर्सहरूलाई। त्यसपछि यहाँ यिनीहरूको यो नोट तिमीलाई दिएको छु मैले, एकचोटि हेर्नु। प्रत्येक न्युरो ट्रान्समिटरको फङ्सन के है, यिनीहरूले के गर्छ पढ्यो भने बुझ्छौ। त्यसपछि माल फङ्सन्स, यिनीहरूमा म्याल फङ्सन्स भयो, जस्तै एसिटाइल कोलिनको प्रोडक्सन कम भयो, एसिटाइल कोलिनको प्रोडक्सन जस्तै कम भयो भने हामी यहाँनिर देख्न सक्छौँ। यदि यो एसिटाइल प्रोडक्सन चाहिँ डिटोरिएट भयो, एसिटाइल कोलिन प्रोडक्सन कम भइदियो भने एल्जाइमर्स डिजिज लाग्छ है। सो अन्डर सप्लाई भयो भने के हुन्छ, ओभर सप्लाई भयो भने के हुन्छ है। यहाँबाट यो ठाउँबाट हेर, यहाँबाट रिलिज भएन भने के हुन्छ, बढी रिलिज भयो भने के हुन्छ, यस्तो कुराहरू यहाँबाट पढेको छौँ है। जति पनि न्युरो ट्रान्समिटर्सहरू छन् सबैको निक्लिने मेकानिजम यही हो, सबैको प्रोडक्सन हुने मेकानिजम, निक्लिने मेकानिजम सबको यही हो। यो चित्र दिमागमा राख्नु, यो चित्र सब विद्यार्थीको दिमागमा हुनु पऱ्यो when you are studying neurotransmitters। अब त्यही चिजलाई फेरि मैले अर्को एउटा टेबलबाट पनि देखाउन खोजेको छु, यसले अलिक बढी इन्हान्स गरेको छ। सेरोटोनिन भन्ने न्युरो ट्रान्समिटरले के के कुराहरू इफेक्ट है त, जस्तै पेन सप्रेसन, मुडलाई इफेक्ट गर्ने, स्लिपको लागि पनि सेरोटोनिन रेस्पोन्सिबल छ है, डिप्रेसनमा पनि यसको रोल हुन्छ है। सो हामीले सेरोटोनिन रिसेप्टर इन्हिबिटर्स खान्छौँ है डिप्रेसनमा। अनि एसिटाइल कोलिनको काम के, डोपामिनको। सो यो दुईवटा table is very important for new students है। यो दुईवटा टेबलले चाहिँ इम्पोर्टेन्ट न्युरो ट्रान्समिटर्सलाई राम्रोसँग वर्गीकरण गरेको छ। अब फेरि न्युरो ट्रान्समिटरलाई यसरी पनि हामी क्लासिफाई गर्न सक्छौँ, small molecular neurotransmitters, large molecular neurotransmitters भनेर पनि यसरी पनि वर्गीकरण गरिएको हुन्छ। अब हेर यो जन्जाल हेर तिमीहरूको, यही हो ब्रेनमा हुने भनेको। जति पनि यो बत्ती बलेको रातो रातो टल्केको चिज छ, these are neurotransmitters, these are moving in the axons of neurons है। सो एक्जोन्सबाट जान्छ, अर्को सेल बडीमा छिर्छ, अर्को न्युरोनको डेन्ड्राइट हुँदै सेल बडीमा जान्छ। त्यो सेल बडीबाट फेरि त्यसको एक्जोनमा गएर त्यसको त्यो एक्जोनको टर्मिनलबाट अर्को एक्जोन, अर्को नयाँ न्युरोनको है डेन्ड्राइटबाट सेल बडीमा। सो यसरी।
एउटा एक्जोनबाट अर्को एक्जोनमा चाहिँ ट्रान्सफर हुन्छ। यसरी न्युरो ट्रान्समिटर्सहरू हाम्रो ब्रेनमा हुने यसरी नै हो। ल हेर, चित्र यसरी देख्न सक्छौ। यो न्युरोनको चित्र देखाएँ मैले एउटा है। एउटा न्युरोन चाहिँ अर्को न्युरोनमा जोडेको हुन्छ। यो पोर्सनबाट चाहिँ अर्को सेल बडीमा जोडिएको हुन्छ थ्रु the dendrite. यसरी र यस्तो हुन्छ दिमाग। अब हामीले यति यसको भरपुर युज गर्न सक्नु पऱ्यो, यति हामी सुपर ह्युमनै हौँ वास्तवमा। हेर, यत्रो शक्ति लिएर हामी भित्र है, यस्तो जन्जाल लिएर बसिरहेछौँ। यति धेरै न्युरो ट्रान्समिटर्स 24 घन्टा हाम्रो है, हरेक सेकेन्ड काम गरिरहेको छन् हाम्रो शरीरमा है। एकदमै इम्पोर्टेन्ट यो कुराहरू जान्नु पऱ्यो। यो न्युरो ट्रान्समिटर्स। अब यसपछि म एउटा हिजोको एउटा नोट चाहिँ अस्ति पढाएको चिज चाहिँ तिमीलाई म क्लियर गर्न चाहेँ एउटा चाहिँ यहाँ देखाएर। ओके, मैले अस्ति पढ्न भनेर छोडेको थिएँ, यो तिमीले अस्तिकै नोट हो है। अब यो नोटमा हेरौँ हामी एकचोटि। ल हेरौँ, अब चाहिँ बुझ्छ होला। ल हेरौँ, जुन यो रिसेप्टर्स छ, रिसेप्टर्स चाहिँ हाम्रो प्यारासिम्पेथेटिक नर्भस सिस्टममा दुई प्रकारका रिसेप्टर हामीले अध्ययन गरेको थियौँ, मस्क्यारिनिक रिसेप्टर्स र निकोटिनिक रिसेप्टर्स है। मस्क्यारिनिक रिसेप्टर्स र निकोटिनिक रिसेप्टर्स। अब यहाँ टपिकमा चाहिँ मस्क्यारिनिक भनेर लेखेको छ, मिस्टेक छ यहाँ, यसलाई चाहिँ हामी कोलिनर्जिक रिसेप्टर्स मात्रै भन्न सक्छौँ। यो चाहिँ M1 M2 M3 चाहिँ मस्क्यारिनिक रिसेप्टर्स हो भने एनएम र एनएन चाहिँ निकोटिनिक रिसेप्टर्स हो। त्यो हेडिङ चाहिँ यहाँनिर गलत छ है। अब M1 कहाँ पाइन्छ भन्ने कुरा त पढिहाल्यो। अब हेर त, यसले पोस्ट रिसेप्टरमा कसरी काम गर्छ भन्दा यसले के गर्छ त, IP3 DAG cascade. यसले अब यहाँनिर भन्यो, यसले के गर्ने हो त कुरा, जी प्रोटिन कपल रिसेप्टर हो यो। यसले के गर्छ त, IP3 DAG क्यास्केडलाई स्टिमुलेट गर्छ भनेको यसले फस्फोलाइपेज सी भन्ने जुन इन्जाइम हामीले भनेको थियौँ जी प्रोटिनमा, यसलाई स्टिमुलेट गर्ने काम गर्छ है। G protein couple receptors G alpha Q होइन त। ओके, अब M2ले के गर्छ त फेरि इनिबिसन अफ सिएमपी, ल हेर कुरा आयो, इनिबिसन अफ सिएमपी प्रोडक्सन भने यसले के गर्छ त, यो जी अल्फा आईवाला जी प्रोटिन कपल रिसेप्टर्स हो यो है। अब M3 कस्तो खालको जी प्रोटिन कपल रिसेप्टर्स हो यो, यसले पनि सेम IP3 DAG cascade गर्छ। अब हेरौँ यो एनएम र एनएन, एनएम र एनएन जहिले पनि याद गर्नु, जुन निकोटिनिक रिसेप्टर्सहरू they are perfect example of voltage gated ion channel receptors. अब यिनीहरूले के गर्छ त, एनएमले के गर्छ त, sodium potassium depolarization ion channels, यिनीहरूले सोडियम च्यानल्स पोटासियम च्यानल्सहरूलाई स्टिमुलेट गर्ने काम गर्छ। एनएन ले के गर्छ त, सेम होइन, यो एनएन एनएम यसरी चाहिँ। अब यस्तै गरी हाम्रो सिम्पेथेटिक नर्भस सिस्टम अथवा एड्रिनर्जिक नर्भस सिस्टममा हेरौँ, अल्फा 1 अल्फा 2 अनि बिटा 1 बिटा 2 बिटा 3 यो रिसेप्टर्सहरू कसरी काम गर्छन् हेरौँ एकचोटि। यो अल्फा 1ले कसरी काम गर्छ त, formation of IP3 and DAG है, IP3 DAG पाथवेलाई स्टिमुलेट गर्ने काम गर्छ यसले, IP3 DAG को एमाउन्ट बढाउने काम गर्छ by stimulation of phospholipase C. यसले गर्दा क्याल्सियम इन्टरसेलुलर आइसी भनेको इन्टरसेलुलर क्याल्सियमको लेभल बढाइदिन्छ। अब यो अल्फा 2 को काम हेरौँ त, यसले के गर्छ त, इनिबिसन अफ एडेनाइलेट साइक्लेज, एडेनाइलेट साइक्लेजलाई घटाइदिन्छ by inhibition of adenylate cyclase है, सिएमपी लेभल घटाइदिन्छ। अब बिटा 1मा हेरौँ त, स्टिमुलेसन गर्छ एडेनाइलेट साइक्लेजलाई, जी प्रोटिन कपल रिसेप्टर्स जसले एडेनाइलेट साइक्लेजलाई स्टिमुलेट गर्छ, स्टिमुलेट भएपछि एटिपीबाट बढीभन्दा बढी सिएमपी बन्छन्। बिटा 2 हेरौँ त, है बिटा 2ले पनि के गर्छ, सेम। बिटा 3मा हेरौँ त, बिटा 3 पनि सेम। सो अल्टिमेटली हाम्रो बिटा 1 बिटा 2 बिटा 3 तिनटैको काम उस्तै उस्तै छ, सिएमपी लेभल बढाउने। अल्फा 1ले के गर्छ त, IP3 DAG को लेभल बढाउँछ, अल्फा 2ले के गर्छ त, सिएमपी को लेभल घटाउँछ। यसरी यहाँनिर क्लियरली देखाएको छ। माथिको चाहिँ तिमीहरूको प्यारासिम्पेथेटिक नर्भस सिस्टमका रिसेप्टर्सहरू अनि तलपट्टि अल्फा 1हरू चाहिँ सिम्पेथेटिक नर्भस सिस्टमका रिसेप्टर्सहरू अथवा कोलिनर्जिक नर्भस सिस्टमका रिसेप्टर्सहरू, एड्रिनर्जिक नर्भस अथवा कोलिनर्जिक रिसेप्टर्सहरू चाहिँ हाम्रो मस्क्यारिनिक र निकोटिनिक हुन्छन्, एड्रिनर्जिक रिसेप्टर्सहरू चाहिँ अल्फा र बिटा हुन्छन्, अल्फा र बिटा हुन्छन्। अब यसलाई ओभरअल एकैचोटि देखाउन खोजेको छ, सबै रिसेप्टरलाई एकैचोटि देखाउन खोजेको छ चित्र, कुन चाहिँ रिसेप्टर, कुन चाहिँ आयन च्यानल्स है, कहाँ पाइन्छन् यिनीहरू है। जस्तै यो तिमीहरूको निकोटिनिक रिसेप्टर्सहरू चाहिँ एनएम चाहिँ अटोनोमिक ग्याङ्ग्लियामा पाइन्छ, एनएम चाहिँ न्युरोमस्कुलर जङ्सनमा पाइन्छ है। यो जान्न पर्ने कुरा, कुन ठाउँमा इफेक्टर अर्ग्यान भनेको टार्गेट अर्ग्यान, जस्तै लिभर, लङ, हार्ट भने जस्तै एक्टिभेट भयो भने के हुन्छ है। सो एउटा ओभरअल यो टेबलमा बताउनु खोजेको छ। यो टेबल विद्यार्थीहरूले औषधि पढ्न पूर्व यो जान्यो भने अति सजिलो हुनेछ औषधिको बारेमा पढ्न है। सो यति कुरा चाहिँ पढ्नु पऱ्यो। सो अल्टिमेटली आज मैले रिसेप्टरको बारेमा कुराहरू गरेँ है। अब तिमीहरूलाई अब टेक होम मेसेज एउटा टेक होम मेसेज। अब घरमा गएर के गर्ने, अब अलिकति पढ्नको लागि म आगामी क्लासेस पढाउनुभन्दा अगाडि तिमीहरूले सायद त्यो फार्माकोलोजी अफ अस्तिको दिएको कुराहरू पढ्यो होला, औषधिको बारेमा कतिको गाह्रो भइरहेछ है। त्यो पढ्नको लागि अलिकति म तिमीहरूलाई जुन प्यारासिम्पेथेटिक नर्भस सिस्टम छ, प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ हामीले यहाँ ड्रगको क्लासिफिकेसनमा चारवटा क्लास छ, खास गरी प्यारासिम्पेथेटिक नर्भस सिस्टम अथवा कोलिनर्जिक नर्भस सिस्टम पनि भन्छौँ, अथवा कोलिनर्जिक ड्रग्सलाई चारवटा क्लासमा बाँडेको छौँ। एउटा कोलिनर्जिक ड्रग्स, अर्को एन्टिकोलिनर्जिक ड्रग्स, अर्को ग्याङ्ग्लियोनिक स्टिमुलेन्ट, अर्को ग्याङ्ग्लियोनिक ब्लकर है। यो ग्याङ्ग्लियोनिक स्टिमुलेन्ट र ग्याङ्ग्लियोनिक ब्लकर भनेको निकोटिन रिसेप्टर्सहरू हुनेवाला हो भने कोलिनर्जिक ड्रग्स, एन्टिकोलिनर्जिक भनेको मस्क्यानिक रिसेप्टर्सवाला हो। सो मस्क्यानिक रिसेप्टर्स चाहिँ कोलिनर्जिक एन्टिकोलिनर्जिक भित्र आउँछ, अनि निकोटिन रिसेप्टर्सहरू ग्याङ्ग्लियोनिक स्टिमुलेन्ट, ग्याङ्ग्लियोनिक ब्लकरभित्र आउँछ। सो यिनीहरूका नामहरू जान्नु पऱ्यो। जस्तै यो एकदमै कोलिनर्जिक एगोनिस्ट एक्जाम्पल, कोलिनिस्टर्समा के छ त? एसिटाइल कोलिन छ, मिथाकोलिन छ, कार्बाकोल छ, बिथानिकोल छ है। यसरी यो नामहरू तिमीहरूलाई इङ्ग्लिस पढ्न जानेलाई केही गाह्रो छैन है, यो प्रोनाउन्स मात्रै गर्न जाने भइहाल्यो। यो क्लास फेरि भन्दैछु, यो पढ, क्लासिफिकेसनहरू जानिसकेपछि 50% वर्क डन हुन्छ है, औषधिको नाम जानिसकेपछि। अनि यसरी तिमीहरू यो पढिसकेपछि त्यसरी एड्रिनर्जिक भन्ने आयो। एड्रिनर्जिकमा चाहिँ हाम्रो के छ त? हाम्रो थाहा छ एड्रिनर्जिक रिसेप्टर्सहरू अल्फा र बिटा भनेर वर्गीकरण गरेको छ है, अल्फा र बिटा। सो यही यहाँनिर त्यही भनेको छ। यसमा के छ त? एड्रिनर्जिक ड्रग्स भनेर एउटा क्लास छ है, एड्रिनर्जिक ड्रग्स। त्यसपछि हाम्रो त्यसपछि आउँछ हाम्रो अल्फा एड्रिनर्जिक ब्लकिङ र बिटा एड्रिनर्जिक ब्लकिङ ड्रग्स। यसरी बिटा र अल्फा भनेर बाँडेको छ। त्यसपछि यो ड्रग्स युज फर ग्लाउकोमा भनेर औषधिको नामहरू यहाँ देख्न सक्छौँ। अब यो क्लासिफिकेसन सँगसँगै अब म अब क्लासेसहरू अब चाहिँ म के गर्छु भने औषधि पढाउन पूर्व म अलिकता यो सिएनएसमा छिर्छु पहिला, सेन्ट्रल नर्भस सिस्टममा यो सबै डिजिजहरूको बारेमा यहाँ जति कुराहरू छन् यिनीहरूको बारेमा कुरा गरेर यिनीहरूको क्लासिफिकेसन पनि तिमीहरूलाई याद गराएर अनि फेरि कार्डियोभास्कुलर सिस्टममा जान्छु म। सो तिनवटा इम्पोर्टेन्ट सिस्टम्सहरू छन् यहाँ। पेरिफेरल नर्भस सिस्टममा एउटा भइहाल्यो, अर्को सेन्ट्रल नर्भस सिस्टम, अर्को कार्डियोभास्कुलर सिस्टम। सो यति पढिसकेपछि बल्ल अनि अरू चाहिँ अब एकदमै सजिलो छन् त्यसपछिको पछाडिका। जब यति तिनवटाको बारेमा हामीले एउटा ब्रिफ अन्डरस्ट्यान्डिङ गर्छौँ, एउटा अम्ब्रेला तयार गर्छौँ, त्यसपछि हामी ड्रग्समा जान्छौँ। औषधिमा जान एकदमै सजिलो हुन्छ। एउटा औषधि पढिसकेपछि अर्कोको लागि प्रोटोटाइप हुन्छ त्यो है, त्यति धेरै गाह्रो हुँदैन। त्यही भएर यो टाइम चाहिँ, यो टाइम एकदमै युज गर्नु। अब भोलिको क्लासको लागि तिमीहरू, अब म भोलि पढाउँदाखेरि अब म चाहिँ सेन्ट्रल नर्भस सिस्टम सुरु गर्छु। तिमीहरूले भोलि क्लासमा पढेर आउनुपर्ने कुराहरू चाहिँ अब यो बाहेक यो पनि पढ्ने, यो क्लासिफिकेसन अब अर्को सुरु भयो है, माथिको त छँदैछ। अब यो जति पनि यो छ नि यहाँ तिमीहरूको नौवटा, जहाँसम्म लाग्छ मलाई नौवटा छ सेन्ट्रल नर्भस सिस्टमभित्रको, general anaesthetics, sedative hypnotics, anti epileptics, anti parkinsonian, antipsychotic, anti depressant, anti maniac, narcotic analgesic and antagonist है, सिएनएस स्टिमुलेन्ट। यिनीहरूका औषधिको नामहरू र हेर, तिमीहरूलाई अलिकति पढ्नमा अलिकति थोरै हेल्प गरिदिन्छु। यो जुन बोल्ड कलरमा दिएको छ, जस्तै यो एन्टिइपिलेप्टिक्स एउटा औषधि छ यहाँ है, यो जुन बोल्ड कलरमा देखिरहेको छौ यो चाहिँ क्लास हो। र यो पढिसकेपछि तिमीलाई मेड क्याम्प पनि सजिलो हुन्छ, याद गर्नु। 50% मेड क्याम्प यसैले सजिलो गराइदिन्छ। त्यही भएर यसलाई एकदम इम्पोर्टेन्ट छ। उता मेड क्याम्प पढाइ नभए पनि यो कुरालाई तिमीहरू राम्रोसँग पढ्यो भने उता पनि हेल्पफुल हुन्छ यो कुरा। सो यो बोल्ड भनेको क्लासको नाम हो र यो जति यसको एक्जाम्पल हो त्यो क्लासको है। एक्जाम्पल हामीसँग धेरै हुन्छन्, तर एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ड्रगहरूलाई हामीले छानेर राखेको छौँ यहाँ करिकुलममा। सो यति मात्रै होइन कि यो फिनोबार्बिटोन मात्रै होइन, बार्बिचुरेटमा हामीसँग धेरै छन्, र एउटा एक्जाम्पल हो यो, एउटा प्रतिनिधि पात्र हो यो है त्यो बार्बिचुरेटको। सो यसरी क्लासहरूको नाम हामी बोल्दाखेरि फार्मासिस्टले भन्दा बार्बिचुरेट्स यो क्लास बढी इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि औषधि भन्दा पनि है। र क्लास पनि उत्तिकै इम्पोर्टेन्ट छ, यो क्लासहरूलाई याद गर्नु पऱ्यो, अनि त्यसको एक्जाम्पलहरू जान्नु पऱ्यो। नामहरू कहिले काहीँ पढ्दाखेरि कन्फ्युज हुन्छ, जस्तै फर इक्जाम्पल सक्सिनिमाइडभित्र हेरौँ, यो ईमा इथोसक्सिमाइड, इथोसक्सिमाइड है। त्यस्तै डीमा इमिनो स्टिलबेन भन्ने छ, इमिनो स्टिलबेन, कार्बामाजेपिन है। यो यसरी नामहरू चाहिँ यो तिमीहरूले I think सक्छौ होला, यो पढ्न ठुलो कुरो छैन। यो नामहरू चाहिँ याद गर्नु पऱ्यो सबैजना है। यो नौवटा क्लास छ तिमीहरूको सेन्ट्रल नर्भस सिस्टममा। सिम्पेथेटिक कोलिनर्जिक ड्रग्समा चारवटा क्लासेसहरू छन्, एडिनर्जिक सिस्टममा चारवटा क्लासेसहरू छन् है। त्यो क्लासका औषधिको क्लासिफिकेसन कण्ठ हुनु पऱ्यो, कसरी हुन्छ, अब लेखेर हुन्छ कि अब कसरी हुन्छ, कुनै पनि हालतमा जान्नु पऱ्यो। यो तिमीहरू जति छिटो जान्छौ त्यति तिमीहरूलाई आगामी क्लासेसहरू सजिलो हुँदै जान्छ। ओके, ल, अब आजलाई म यति गर्छु। अब अरू कुरा केही देखाउनु छ कि खै, मैले एकचोटि हेर्छु है त, देखाउनु पर्ने कुरा केही बिर्सेको छैन भने। अब एउटा चिज चाहिँ मैले यहाँनिर यो जुन पोस्ट सिनेप्टिक पोटेन्सियल इपिएसपी र आइपिएसपीको कुरा गरेको थिएँ है, यो तिमीहरूले देखिरहेको छौ भने यसको स्क्रिनसट लिन सक्छौ। इपिएसपी र आइपिएसपी भनेको के हो है भनेको थिएँ। तिमीहरूको इपिएसपी कुन बेला हुन्छ त? सोडियम च्यानल्स अथवा क्याल्सियम च्यानल्स खुल्यो भने, पोट्यासियम च्यानल बन्द भयो भने इपिएसपी हुन्छ। क्लोराइड च्यानल खुल्यो, पोट्यासियम च्यानल खुल्यो अथवा क्याल्सियम च्यानल बन्द भयो भने आइपिएसपी हो है। एक्साइटेटरी पोस्ट सिनेप्टिक पोटेन्सियल यो टर्म पनि एकदमै आइरहेको हुन्छ। एउटा चाहिँ डिपोलराइजिङ हो, एउटा चाहिँ हाइपर पोलराइजिङ हो। एउटा यो कुरा बताउन चाहेँ म। अब अर्को इक्जाम्पल यहाँ यो जी प्रोटिन कपल रिसेप्टरको हेर्न सक्छौ। यो राम्रोसँग यसले एक्सप्लेनेसन गरेको छ। कोलिनर्जिक मस्कारिनिक रिसेप्टर्स, यहाँ अल्फा बिटा गाबा सबयुनिट जोडिरहेको छ। अब यो अल्फामा चाहिँ जी प्रोटिन जोडेको हुन्छ होइन, छुटिसकेपछि यो अल्फा युनिट गएर के गर्छ त? आयन च्यानल खोल्ने काम गर्छ अथवा नजिकको इन्जाइम सिस्टमलाई गएर सेकेन्डरी मेसेन्जर प्रड्युस गर्न सक्छ। सो एउटा क्लियर इक्जाम्पल, अल्फा सब युनिटले आयन च्यानल पनि खोल्न सक्छ अथवा इन्जाइम सिस्टमलाई स्टिमुलेट गरेर सेकेन्डरी मेसेन्जर पनि निकाल्न सक्छ। त्यसले जी प्रोटिन कपल रिसेप्टरलाई एउटा पर्फेक्ट इक्जाम्पल दिएको छ यहाँ। त्यस्तै गरी अर्को चित्र छ यहाँ, मेटाबोट्रोपिक रिसेप्टर, त्यही जी प्रोटिन कपल रिसेप्टर्सकै अल्फा बिटा गाबा सब युनिट छ। अल्फा सब युनिट भएर इन्जाइमलाई स्टिमुलेट गर्छ, इन्जाइमलाई स्टिमुलेट गरेपछि सेकेन्डरी मेसेन्जर बन्छ। सेकेन्डरी मेसेन्जर पछि दुईवटा खालको एक्सन देख्न सक्छौँ, एउटा biochemical cascade produce other cellular response भन्छौँ, अर्को चाहिँ यो आयन च्यानल्सहरूलाई खोलिदिन सक्छ है, ओपन अथवा क्लोजेस। यो पनि एउटा कुरा भयो देखाउन सक्ने है। अब अर्को इक्जाम्पल यहाँ निकोटिनिक रिसेप्टर्समा चाहिँ यो एसिटाइल कोलिन बाइन्ड गरेर है देख्न सक्छौँ, लिग्यान्ड एसिटाइल कोलिन यहाँ बाइन्ड गर्दा आयन च्यानल्सहरू खोलिएको बन्द भएको यसले देखाउन चाहन्छ है त। त्यसपछि अर्को एउटा तिमीहरूलाई यो डिफ्रेन्स आइनोट्रोपिक रिसेप्टर्स र मेटाबोट्रोपिक रिसेप्टर्सको डिफ्रेन्स के हो त है, आयन च्यानल रिसेप्टर्स र खास गरी जी प्रोटिन कपल रिसेप्टर्सको डिफ्रेन्स। यो डिफ्रेन्सहरू पनि दुइटै चाहिँ के हुन्छ, both are ligand gated transmembrane receptors है। ओके भन्ने कुरा आयो। त्यसपछि एउटा यो regulation of receptors, receptor regulation भन्ने कुरा हुन्छ। एउटा डाउन रेगुलेसन हुन्छ, अर्को चाहिँ अप रेगुलेसन हुन्छ। डाउन रेगुलेसन अफ रिसेप्टर र अप रेगुलेसन अफ रिसेप्टर भन्ने कुरा जान्नु पर्यो। यो डाउन रेगुलेसन कहिले हुन्छ त? जब हामीले एगोनिस्ट रिसेप्टरलाई स्टिमुलेट गर्ने एजेन्टलाई हामीले एगोनिस्ट भन्छौँ, रिसेप्टरलाई ब्लक गर्ने एजेन्टलाई एन्टागोनिस्ट भन्छौँ। जब लामो समयसम्म हामी एगोनिस्ट प्रयोग गर्छौँ, रिसेप्टरको नम्बर, रिसेप्टरको सेन्सिटिभिटी घट्दै जान्छ, जसले गर्दा औषधिको इफेक्ट